Sister, she is my माइजूले के भन्छ इङ्ग्लिसमा?
अब यो त
तिमीहरू दामनाहरू। स्वामीनारायण की जय। साथीहरू हेर्दा हेर्दै आरती पनि सुरु भइसक्यो रहेछ।
तिरकुली तिरकुली करायो सम्झनेलाई।
तिरकुली। Hello everyone, namaste, welcome back to my channel again. This is Miss Yojana KC. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मलाई यति राम्री देख्नुभयो होला, राम्री देखाएको छु कि छैन थाहा छैन, आफूले आफूलाई चाहिँ राम्रो मान्नुपर्छ अरे, त्यही भएर मैले मलाई राम्री मान्दैछु, म राम्री छु। अनि आज चाहिँ सुरुवाल कुर्ता चिटिक्क परेर लाली बाली गाली बाली लगाएर हामी जाँदैछौँ मन्दिर। मन्दिर जान लाग्छौँ। मन्दिर जानको लागि रे कुनै स्पेसल डे पनि हुनु पर्दैन, अनि कुनै टाइम मिल्दैन, टाइमै छैन, कसरी जाने भन्नु पनि हुँदैन अरे है मेरो मम्मीले भनेको। त्यही भएर आज हामी यत्तिकै जाँदैछौँ मन्दिर। जान मन लाग्यो। कसरी भने हामी चाहिँ त्यो एउटा मन्दिर खोलिएको छ अरे के मन्दिर हो है, मन्दिरको नाम श्री स्वामीनारायण भन्ने इस्कोन टाइपको है, कृष्ण भगवानको, राधा कृष्ण भगवानको मन्दिर खुलेको छ।
श्री स्वामीनारायण
यस्तो दामी मन्दिर छ नि, कसम नयाँ मन्दिर रहेछ। त्यही भएर त्यो होल डे चाहिँ खुल्दैन, त्यसको खुल्ने टाइम छुट्टै छ, एक एक घन्टा डेढ डेढ घन्टाको लागि खुल्छ। त्यहाँभित्र सायद कीर्तनहरू हुन्छ होला, भजन कीर्तनहरू, त्यही भएर त्यो टाइममा खुल्ने गरिरहेछ। बिहान 7 बजेदेखि 8 बजे, अनि 11 बजेदेखि 11:45सम्म, अनि बेलुका 4 बजेदेखि 8 बजीसम्म खुल्दो रहेछ। त्यही भएर हामीले चाहिँ बेलुकातिर जाने ठिक लाग्यो, किनभने बिहान चाहिँ आधा घन्टा एक घन्टाको लागि खुल्छ, बेलुका चाहिँ 4 घन्टालाई खुल्छ। त्यो एउटा प्लस पोइन्ट भयो। अनि अर्को कुरा चाहिँ हामी सबै फ्यामिली नै जान लाग्छौँ। सबै फ्यामिलीको चाहिँ हाम्रो बेलुका काम अफ थियो, सबै अफ मिलाएर यताउता गरेर जाँदैछौँ होइन। त्यही भएर गइदिउँ न त, जाम जाम भन्ने मन्दिर जस्तो कुरामा जाम भनेपछि जानै पर्छ अरे क्या। पहिला एक दिन कहिले भयो भने जाम्ला भनेर भनेको थियौँ, त्यही भएर जाँदैछौँ। म सबै देखाउँछु कस्तो कस्तो छ, के के छ भनेर सबै देखाउँछु, जस्ताको त्यस्तै। हेरौँ है त। हामी यस्तो धेरै टाढा होइन जाने, कति एक घन्टा मात्रै हो नि बेबी।
कामसाम मिल्छ भनेर क्या कामसाम गर्ने यस्तो गर्ने।
थाहा छैन मलाई।
हामी जाने त एक घन्टा डेढ घन्टा लाग्छ, धेरै घन्टा लाग्छ जाने आउने।
अब चेक गरौँ लाग्यो म्याप चाहिँ एकछिनमा।
अनि खानेकुरा पुरै गरिसकेका छौँ हामीले, चिप्सहरू केही खाएको छैनौँ, तर मन्दिर जाने भनेर खाना चाहिँ केही खाएको छैनौँ। 4 बजिसक्यो नि त, अनि केही छैन, दर्शन गर्न जाने त हो, त्यो पूजापाठ गर्न त्यस्तोको लागि त होइन। अनि चिप्सहरू छ टन्न, अनि सुन्तला छ, केराहरू छ, पछाडि मैले वितरण गरिसकेँ हल्का फुल्का।
तिरकुली तिरकुली करी करायो सम्झनेलाई मायाले कसले बोलायो।
तिरकुली मायाले कसले बोलायो, ल स्टार्ट।
स्टार्ट भन्नु
मायाले बोलायो मलाई, मायाले बोलायो।
मायाले बोलायो मायाले बोलायो
कस्तो अलिक कराएर गाउँ न, रिमा गाउँ न कराएर।
सन्देश आयो मलाई, सन्देश
ओ मलाई सन्देश आयो। कस्ता धोकाएर पनि बसेको छु यार,
बादल जस्तै
जस्तै उडी गयो मन छेक्नै सकिन मैले।
झिक्नै सकिन मैले।
यो
अब यो त कहाँ भन्नु,
तिमीहरू दामनाहरू,
अब यो त कहाँ भन्नु,
तिमीहरू दामनाहरू। अनि एउटै लयमा क्या, एउटै लयमा जोरले कराएर।
त्यो यो आउँछ नि, त्यो अगाडि के एउटा के थिएन, त्यो अघि भन्ला थियो के अरे, त्यो म त्यो बताउँछु त्यो गीतको हल्का।
तिरकुली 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 तिरकुली
त्यो गीत गाउनेहरू के अरे अरू छ नि, अरू छ नि यस्तो धेरै गीत छन्।
अत्यरिका साइली रिमाई, अत्यरिका साइली रिमाई, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, अत्यरिका साइली रिमाई, अत्यरिका साइली
हत्तेरीका साइलेरीमै मलाई पल्ला साइलोले
साइलेरीमा म त ढले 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 ढले।
रिमाई, म त ढले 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 ढले, ओइ सुन्तलाई फालेछ, म त ढले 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 ढले।
Are going to day out with our families. Like she is my sister, she is my माइजूले के भन्छ इङ्ग्लिसमा? माइजूले के भन्छ इङ्ग्लिसमा?
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
माइजू भन्नु
He is my माइजू and he is my mama.
माइजू भन्दैन,
माइजू भन्न
Today we are going to like temple, to visit temple.
View
पुगिसक्यौँ पुगिसक्यौँ हामी पुगिसक्यौँ। यति दामी छ, ट्याङ टाडाङ। ए ओ my God, यस्तो दामी मन्दिर।
बाटो चाहिँ रोड चाहिँ बन्दै रहेछ, हल्का
चोर पनि कति दामी नि उतातिर बसेर।
प्रोग्रेस भइरहेछ रोडहरू चाहिँ। यतातिरको रोड त्यस्तो खत्तम पनि छैन तर बनिरह। त्यो मूर्ति के को हो? हनुमान, बुद्ध? बुद्धले हातमाथि कहिले गर्न बुद्धको होइन हो र?
अस्ट्रेलिया बुद्ध यस्तो यस्तो हुन्छ क्या,
कस्तो बेबी त्यस्तो भन्नु न।
अस्ट्रेलिया बुद्ध यस्तो हुन्छ नि यहाँ।
वा हेर्नु पशुपति जस्तै छ त उता पछाडितिर त बाटोतिर।
आज कम्प्लिट भयो भने बबाल हुने हो कि यहाँको।
यस्तो बबाल छ, यस्तो बबाल छ नि, यस्तो बबाल छ, छोडिदिनु। नाम के रे मन्दिरको? श्री होइन, कस्तो स्वर्गदारी हो र?
ठुलो दाइ
श्री श्री के रे बेबी?
त्यो यसबाट आउँछ नि त।
यहीँ पार गरौँ है,
हुन्छ ए ठाउँ छ
अगाडि
यस्तो दामी छ यो यहाँनिरको झन् उतातिर के वाइट वाइट कलरको झन्। आहा कति राम्रो छ, कति राम्रो छ, कति राम्रो छ, यति ठुलो के। तर के अरे उसले घामले गर्दा कस्तो कालो देखिया के पछाडिबाट राम्रो आएन, ठ्याक्क उतादेखि ल्यान्डी लाइट पर्छ, नत्र त बब्बाल छ बब्बाल है। पछाडि कति ठुलो
अभी ये इनको हो जाए ना
शान्ति शान्ति पाठ भइरहेछ अरे यहाँ भगवानको लागि चाहिँ यहाँनिर। यहाँ भगवान सुनिए ना, ये किस भगवान के हुए?
ये स्वामीनारायण भगवान की मूर्ति, स्वामीनारायण।
स्वामीनारायण। स्वामीनारायण। ये टेम्पल खुला हुआ कितना टाइम हुआ?
ये अभी 4 साल पहले, अभी तो खुला हुआ ना, तो मार्च महीने में।
4 साल पहले खुल गया था ये।
4 साल पहले तो बनाने का शुरू कर दिया था और हमारे गुरु आके इसका मूर्ति पर में प्राण प्रतिष्ठा किया ये मार्च महीने में, तीसरे महीने में। अभी 4 में 3 महीना हुआ, मार्च, जून।
3 महीना हुआ, 25 साल हुआ हुए।
हाँ।
बहुत अच्छा है।
हस्बैंड वाइफ एंड बेटी एंड बेटा। आजा बेटा।
हामी त प्रतिष्ठाको शान्तिको लागि पूजा गरिरहेछौँ।
हरियाणा से? पंजाब? पंजाबी आती है? लिटल भी कैसे चलेगा?
हामीले चाहिँ आज कति उ गऱ्यौँ के अरे प्रतिष्ठा, शान्ति प्रतिष्ठामा बस्यौँ।
शान्ति प्रतिष्ठा
अनि गुरुले हामीलाई पूजा गर्न पठाउनु भयो, अनि यस्तो हातमा लगाइदिनु भयो, टिका लगाइदिनु भयो, अनि प्रसाद पनि दिनुभयो।
पहिला शान्ति के भन्छ जुमाइले कमाइ भन्दा निस्क्यो शान्ति
यति खुसी लाग्यो होइन। उ त्यहाँ बस्यौँ लगभग 20 मिनट जति, अहिले कति जोडले बोल्यायो क्या,
आउने आयो नआयो
जति धेरै आयो त्यति राम्रो हो के अरे।
लगभग 20 मिनट जति बस्यौँ होला होइन।
हो
त्यहाँ यति शान्ति भयो मनमा, यति शान्ति भयो, भजन यताउता के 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 गर्नुभयो, अनि मजा आयो, राम्रो लाग्यो। एउटा कुरा यस्तो मलाई हाँसो लागिरहेको थियो कि त्यहाँ गुरुजीले के भन्नुभयो होइन, अनि तुम लोग स्टुडेन्ट हो, तुम्हें पीआर के लिए प्रार्थना करना पड़ेगा, एक प्रश्न सोधता हूँ, पीआर कैसे होता है, पीआर देना किसके हाथ में है भनेर भन्नुभयो होइन। पीआर कसको हातमा हुन्छ भनेर भन्नुभयो। अनि उसले यहाँले के भन्छ, हाई कमिसन। यस्तो हाँसो लागिरहेको थियो, सिधा कुरा के, हाम्रो सिधा कुरा त भइहाल्यो नि, हाई कमिसन दिएका भने।
हाई कमिसन उसके नीचे अरे।
उहाँ गुरुजीको फेरि के थियो भने श्री नारायण स्वामी नारायण जी के हाथ में वो आशीर्वाद देंगे और फिर हमारा पीआर आएगा, पोइन्ट्स बढेगा भनेर यसरी भन्न खोज्नु भएको थियो।
स्वामीनारायण हाइकम समाज देगा
तर ऊ सिधा कुरा होइन, किधर से आएगा, हाई कमिसन से आएगा, अनि सिधै हो। अनि चाहिँ अर्को कुरा फेरि उसलाई परवीनलाई फेरि के, परवीनले फेरि के एन्सर दियो भने उसलाई याद पनि छैन होला के भन्नु थियो। अनि हमारे माता पिता, हमारे माता पिता किधर है भन्नुभयो होइन, हमारे माता पिता हमेसा हमारे साथ है, हमारे दिल पे है भन्नु, मन पे है भन्न खोज्नुभएको। परवीनले चाहिँ के भने हमारे माता पिता, यति इन्डियनहरू नेपालीहरू बङ्गलादेशी सबै थियौँ कि त्यहाँ बसेको थियौँ होइन।
नेपाल में।
अनि हमारे माता पिता किधर है भनेर परवीनले हमारे माता पिता नेपाल पे है सिधा कुरा के यस्तो हाँस अब त्यहाँ हाँस्न त मिल्दैन होइन। अनि भिडियो पनि बनाइदिनुहुन्थ्यो होला त्यहाँ, बनाइदिनु भने भयो, तर हामीले नपठाएनौँ, धेरैजना थियौँ, त्यही भएर अर्कै लाग्यो।
सबै धेरै
र ठिकै छ, घुमौँ। यति यति ठुलो मन्दिर छ, अहिले भित्र पनि मन्दिर खुलिसक्यो, 4 बजे खुल्दो रहेछ, 4 बजे खुल्यो। हेरौँ है त कस्तो कस्तो राम्रो छ यहाँ। यता हेर्नु कस्तो दामी छ।
नेपाल जस्तै फिल हुने है, नेपालमै छु जस्तो।
कि हल पनि, अन्त हल पनि यति ठुलो छ, यति दामी छ, अनि यो सबै दामी छ। ए यता केटी मात्रै बस्नु मिल्ने रहेछ नि त, उता केटाको सेक्सन यताको केटी सेक्सन मात्रै रहेछ बस्ने पनि, यस्तो रहेछ। उता गएर भिडियो बनाऊँ न अहिले। यस्तो दामी के वरिपरि पिल्लर होइन, वरिपरि पिल्लर, अनि बिचमा पुरा मैदान, जति कराए पनि कसैले नसुन्ने जस्तो। सायद यहाँ फङ्सनहरू हुन्छ होला है, ओपन फङ्सनहरू के बाहिर हुन्छ नि आउटडोरमा, त्यस्तोहरू हुन्छ होला। कहिले कहिले भोज भत्यारहरू यताउता गरेर हुन्छ, डोनेसनको लागि गरिरहेको हुन्छ नि, त्यस्तो गर्छ होला होइन। अनि त्यही मलाई चाहिँ कस्तो त्यस्तैवाला भाइ आइरहेको छ क्या यहाँनिर आएर। त्योवाला हुन्छ साउथ इन्डियन मुभीहरूमा हुन्छ नि, पुरै फाइट गर्नेवाला, या अन्ना रे भन्नेवाला क्या, आएर पुरा लुङ्गी उङ्गी लगाएर हुन्छ नि, बिचमा वरिपरि यस्तो घर जस्तो भएको, अनि बिचमा फेरि खाली। तर दामी छ, छुट्टै टाइपको डिफ्रेन्ट टाइपको छ क्या यहाँनिर चाहिँ। मलाई डिफ्रेन्ट टाइपको जस्तो लागिरहेको छ अरू अहिलेसम्म गएको मन्दिरहरूमा सिडनीमा दामी छ। यहाँ मन्दिर आयो भने भोक लाग्यो केही खाएको छैन भने क्यान्टिनको पनि व्यवस्था छ है, ठिक्क मन्दिरको ब्याक साइडमा छ। हेर्नु क्या साथी, सिटीदेखि माथि आयो होइन, सिधै हेर्नु क्या, यस्तो दामी छ होइन, यस्तो दामी देखिरह यहाँदेखि, क्या रिल्याक्स छ क्या। अनि यहाँनिर सनसेटहरू हेर्ने, सनराइजहरू हेर्ने दामी हुन्छ। सनराइजहरू उतातिर जानुपर्छ होला। सनसेट हेर्न दामी हुँदो रहेछ कि, हामी आएन हामीलाई थाहै थिएन होइन। त्यस्तो मन्दिरलाई कम्पेयर चाहिँ गर्न मिल्दैन, तर यस्तो तरिकाले गराएको छ कि हिन्दू वेस्टर्न डिजाइनले बनाएको हो कि कस्तो बनाएको हो खै थाहा भएन, तर टोटल्ली डिफ्रेन्ट टाइपको छ के होइन। हेर्नु न यतातिर यस्तो छ होइन, क्यामेरामा मेरो क्यामेरा खै के भयो बिग्रिसकेको छ क्यामेरा त, कस्तो ब्लर ब्लर आउँछ। झन् रात पर्न थाल्यो भने सबै डेडै हो क्या, पुरै ब्लर ब्लर टाइपको आउँछ। अनि यस्तो दामी छ, अनि के देखाम के नदेखाम भन्ने भएको के, आँखाले जति देखिएको छ होइन त्यति क्यामेरामा 1% पनि देखिएको छैन के, त्यति राम्रो छ पुरै। अबदेखि चाहिँ नेक्स्ट टाइम हामी आयौँ भने चाहिँ सनसेट हेर्ने तरिकाले नै आउनेवाला छौँ, किनभने यो पटक चाहिँ हामीलाई केही पनि आइडिया भएन सनसेट देखिन्छ यहाँ भनेर, किनकि यो ठाउँमा हामी अहिले हामी माथिको फ्लोरमा छौँ होइन, अझै यो एउटा फ्लोर बाँकी छ। अनि तल हेर्नु न यति राम्रो छ क्या, तल फेरि यति राम्रो छ, त्यो बिचमा साइडमा, अनि त्यो माथि सनसेट। यो सेकेन्ड फ्लोर हो, हामी भएको थर्ड फ्लोर हो, अनि योभन्दा माथि अझै पनि अर्को फ्लोर छ क्या होइन, यति राम्रो देखिरहेछ। अब नेक्स्ट टाइम आयौँ भने चाहिँ हामी सनसेट हेर्नलाई नै आउनेछौँ, त्यही टाइम मिलाएर। आएको चाहिँ हामी अघि नै हो, सनसेट भेटिन्थ्यो होला, तर ऊ भयो हामीलाई थाहा भएन यस्तो पछाडि पनि यति राम्रो छ भनेर। हामी त कीर्तनको लागि बसिरहेको थियौँ नि त, ठिकै छ केही छैन, बबाल छ, एकचोटि त आउनुहोस् है सबैजना। अर्को कुरा, यो मन्दिर बनेको चाहिँ 3-4 वर्ष अगाडिदेखि चाहिँ प्रोग्रेस भइरहेको अरे होइन, बनिरहेछ अरे यो मन्दिर चाहिँ। तर यो स्टार्ट भएको मान्छेहरू आउन थालेको चाहिँ मेदेखि हो अरे के, यही मेदेखि स्टार्ट भएको हो भनेर भनिराख्नु भएको थियो तल पण्डितजीले। धेरै पनि भएको छैन, अझै पनि प्रोग्रेस भइरहेको रहेछ माथितिर, तर तलतिर प्रि कम्प्लिट भइसकेको छ। मान्छेहरूको पनि त्यति साह्रो भिड छैन जति चाहिँ यो हुनुपर्ने हो, किनकि प्रायः जसोलाई त थाहा छैन नि त यहाँको बारेमा, अझै पनि थाहा छैन। हामीले पनि टिकटकमा कसै कसै बनाएको देखेर थाहा भएको हो। ल मन्दिरमा आएर चिया समोसा खाना खाइदिउँ न त, मन्दिरको क्यान्टिनको कस्तो रहेछ भनेर चिया खान लाग्यो हामी। ल चेस गरौँ गाइस, चेस। अहिले होइन रातिको 7 बजिसक्यो, हामी आएको चाहिँ 3 बजेतिर हो, 3:15 यस्तै 10:15 यस्तै भएको थियो होइन। त्यति बेलातिर हामी आइपुगेका थियौँ यहाँ। जाने मन लागेन कि दिन 4 5 6 7 4 घन्टा भयो नि त होइन, जानै मन लाग्छ कि यतै यो घुमेर पनि भ्याइएको छैन, पुरै घुमेर एउटा एउटा हेरेर यहाँ के अरे पण्डितजीहरूसँग कुरा गरेर यो कसरी भएको हो, कति भयो, यताउता मन्दिरको बारेमा बुझेर यता क्यान्टिनमा गएर के खाएर यताउता गर्दा गर्दा पनि 1-2 घन्टा त त्यसै बित्यो होइन। अनि यताउता फोटोसोटो खिच्ने उ गर्ने, भित्र कीर्तनको लागि बस्यौँ कुर्यौँ, अझै टाइम छ होला, तर अब एकछिनसम्म कीर्तन भयो भने भयो, भएन भने हामी चाहिँ जानुपर्ने हुन्छ, एकदम चिसो भइसकेको छ। अनि तर मान्छेहरू पनि अझै आउँदै हुनुहुन्छ के, अझै आइराख्नु भएको छ अझै। अनि आनन्द फिल जाने मलाई कस्तो फ्यामिलियर टाइपको बसिराख्ने, अनि ओइ आत्तिन मन पनि आत्या छैन, घर जाम घर जाम छिटो छिटो ढिला भयो जस्तो पनि भएको छैन होइन। अनि त्यस्तो फिल भइरहेको। अब कोही बेला जान्छौँ होइन, हेरौँ let's see. साथीहरू हेर्दा हेर्दै आरती पनि सुरु भइसक्यो रहेछ। यति टाइमसम्म बसेको चाहिँ वर्थ it भयो, सबैजनाले आरती गरिरहेको छौँ होइन। अनि यति धेरै भिड भइसकेको छ, आरती गर्छौँ अनि गरौँला है त। यति धेरैजना छौँ कि अहिले। स्वामीनारायण की जय। खाना चाहिँ यस्तो छ हाम्रो। ल त हामी मन्दिर घुमेर पनि फर्किन लागिसक्यौँ। आजको दिन चाहिँ एकदमै हाम्रो लागि राम्रो दिन रहेछ।
ओभरअल सबै राम्रो भयो। हामी चाहिँ खाना नखाए केही पनि नखाएर आएको थियौँ होइन। बाटोमा यस्तो सुन्तलाहरू चिप्सहरू हल्का फुल्का खायौँ। यहाँ आएर चाहिँ पूजा गर्ने त्यस्तो गर्ने केही पनि हुँदैन, केही पनि फरक नपर्दो रहेछ। खाली पेट आए पनि भोको पेट आए पनि जस्तो आए पनि केही फरक नपर्ने क्या। कतिजनाहरू त बेलुकाको खानासाना खाएर वाकमा यस्तो बेलुकातिर फ्यामिलीहरू सबैसँग आएर अनि आरतीहरू हेरेर भजन कीर्तन हेरेर डिनर फेरि यहाँ खाएर पनि जानुहुँदो रहेछ। अनि बिहान हामीलाई प्रसाद पनि दिनुभयो। त्यही क्यान्टिन रहेछ, क्यान्टिनमा जे खाए पनि हुन्छ भेजमा होइन, जति खाए पनि। हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ केही पनि नलिएर आउँदा हुन्छ, भोको हुनुहुन्छ भने केही पनि टेन्सन गर्नु पर्दैन। पसलहरू छ कि छैन यताउता के खाने भनेर सबै त्यही क्यान्टिन छ, सब पाउँछ होइन, मिठो मिठो खानेकुराहरू पाउँछ। अनि बेलुका पनि उहाँहरूले चाहिँ आरती गरिसकेपछि त्यत्तिकै खाली पेट चाहिँ जान नदिनु हुँदो रहेछ। हामी आरती गरेर बसिसकेपछि त्यहाँको स्टाफहरूले सबैले नजानुहोस्, सकेसम्म ऊ गरेर जानुहोस्, डिनर गरेर जानु भनेर भन्नुहुँदो।
प्रसाद।
हामी चाहिँ आउँदाखेरि चटपटे सटपटे सबै लिएर आएको थियौँ। फर्किँदा मन्दिरदेखि उ गरेर फर्किँदा चाहिँ कतै पार्कमा गएर मस्तले बसेर पिकनिक टाइपको खाम्ला भनेर होइन, बिरयानीहरू लिएर सबै गाडीमा प्याक गरेर टाढी छुट्टै राखेको थियौँ। तर यहाँ हामीलाई भोको पेट जान दिनु भएन, हामी टन्न प्रसाद ससाद खाएर निस्किसकेछौँ। त्यही भएर हजुरहरू आउँदा चाहिँ केही त्यस्तो के खाने के गर्ने भनेर टेन्सन नमान्दा पनि हुन्छ होइन। अहिले त हामीहरू जाँदा जाँदै घर गइरहेछौँ, बाटोमै छौँ, अब रात परिसक्यो।